अर्जुनधारा धाम।
सम्पूर्णमा सेवा नमस्कार। मेरो पारुहाङ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज 2081 सालको साउनको पहिलो सोमबार, हिन्दू धार्मिक अवलम्बीहरूको एकदमै महत्त्वपूर्ण महिना, शिवको महिना। उहाँहरू यसरी नाचिरहनु भएको छ, हेर्न सक्नुहुन्छ तपाईहरु पनि। यो साउनको पहिलो सोमबार हो। यहाँ भक्तजनको धेरै घुइँचो, टाढा टाढाबाट आउनुभएको छ। यहाँनिर विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग गर्नुभएको रहेछ। यहाँनिर
परिवार वृन्दावनलाई धेरै धेरै शुभकामना। सबै श्रद्धालु भक्तहरू यो धामको छेउमा, धामको अगाडि नै यही माइक बजेको छेउमा चियापानीको व्यवस्था रहेको हुँदा सबैजनाले चियापानी प्रसाद स्वरूप ग्रहण गरेर गइदिनको लागि हामी हार्दिक हार्दिक स्वागत एवं सम्मान गर्दछौँ। त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूले बिहानैबाट हामीलाई यहाँका विभिन्न सङ्घ संस्थाका महानुभावहरूले बिहान 3 बजेदेखि नै खटेर यहाँको व्यवस्थापनमा सहयोग गर्नुभएको छ। विभिन्न दानवीर दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। राजु देउजा वृन्दावन 1बाट 501 रुपैयाँ याम सहयोग गर्न चाहनुहुन्छ भने धामको अगाडि काउन्टरमा धाम कार्य समितिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू रसिद लिएर बस्नु भएको छ। त्यहाँ आएर सहयोग गरिदिनको लागि हामी धेरै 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 धन्यवाद ज्ञापन गर्दै तपाईँको सानो सहयोगलाई धामले अपरिहार्य ठानेको छ र धामको
सभा हलको पछाडिपट्टि सिंहदरबारको हामीले काउन्टर राखेका छौँ। त्यो काउन्टरबाट हजुरहरूले कृपया सिंहदरबारको रसिद काट्नुहुनेछ र मन्दिर अगाडि गएर सिंहदरबारको रसिद देखाएपछि मात्रै हजुरहरूले प्रवेश पाउनुहुनेछ। र सबैलाई यो जानकारीका लागि यहाँ सूचना गरिएको छ। ओम नमः शिवाय। र सम्पूर्ण आगन्तुक भक्तजनहरूलाई धाम समितिका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। विभिन्न प्रकारका
आज चाहिँ साउनको पहिलो सोमबार, यो चाहिँ यो जलेश्वर धाममा हेर्न सक्नुहुन्छ भक्तजनको भिड।
अहिले चाहिँ 108 शिवलिङ्गको परिक्रमा जल चढाउने भक्तजनहरू लाइन लागेर चढाइरहनु भएको छ।
105 रुपियाँ। त्यसै गरी बलबहादुर भण्डारीले 200 रुपियाँ प्रदान गर्नुभएको छ। हरबहादुर कटुवालज्यूले 110 रुपियाँ प्रदान गर्नुभएको छ। पूर्विका खड्काज्यूले 105 रुपियाँ प्रदान गर्नुभएको छ भने लक्ष्मी खनालज्यूले बुद्ध शान्तिबाट 200 रुपियाँ प्रदान गर्नुभएको छ। कृष्ण पौडेलज्यू झापा गापा 3बाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। आयुषा कामतीज्यूले भक्तपुर 8बाट आउनुभयो 105 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी हामीलाई सहयोग गर्नुभएको छ उषा सिटौलाज्यू धारामुनिबाट 170 रुपियाँ प्रदान गर्नुभएको छ। सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। राधिका रेग्मीज्यू अर्जुनधारा 8बाट 110 रुपियाँ, चन्द्रावती गणेशज्यूले बजरङ्गबलबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। चन्द्रा खरेलज्यूले।
155 रुपियाँ प्रदान गर्नुभएको छ भने भीमा तामाङज्यूले 150 रुपियाँ प्रदान गर्नुभएको छ। मुकेश गिरीज्यूले 500 प्रदान गर्नुभएको छ। दिल्ली कुमारज्यूले 500 प्रदान गर्नुभएको छ। त्यसै गरी गोली राजवंशी भद्रपुर 5बाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। मिना राजवंशी भद्रपुर 5बाट 105 रुपियाँ प्रदान गर्नुभएको। त्यसै गरी हामीलाई मोती राईज्यूले दुर्गापुरबाट 200 रुपियाँ प्रदान गर्नुभएको छ।
श्री प्रेमकुमारी मगर 4बाट 105।
त्यसै गरी मनिषा खतिवडाज्यूले 110।
श्री सुजन रिमाल 5बाट 210।
आयुष रायबाट 110।
के पर।
सहयोगी मन र सहयोगी भावनाहरू हामीप्रति जोडिरहेको छ। यसरी नै हजुरहरूको सहयोगी मन र सहयोगी भावनाहरू हामीप्रति जोडियोस् भन्न चाहन्छौँ। जलेश्वरनाथको आशीर्वाद हजुरहरू सम्पूर्णलाई बनिरहोस्, लागिरहोस् भन्न चाहन्छु।
श्री हिना भण्डारी भद्रपुर 5बाट 105।
त्यसै गरी ईशान कडरिया बुद्ध शान्तिबाट 105।
श्री सरोज पौडेल अनुराधा 7बाट 110।
त्यसै गरी कानुका विष्ट अर्जुनधारा 7बाट 110।
श्री समाज कर्णकार भद्रपुर 5बाट 1100। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
शिवसुताक्षीबाट आउनुभयो अर्जुनधारा जलेश्वर धामलाई हजुरहरूले सहयोग गर्नुभयो। हजुरहरूको सहयोगी मन र सहयोगी भावनाहरू यसरी नै बनिरहोस् भन्न चाहन्छौँ। ओम नमः शिवाय।
रिता दाहालबाट 120।
त्यस्तै दर्पण सुवेदीज्यूबाट 105।
श्री वीरेन्द्र महासेठ बिर्तामोड 5बाट रु 155।
त्यसै गरी स्वर्गीय प्रेम कुमारी मैनालीका नाममा 205 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको वैकुण्ठमा बास होस् भन्न चाहन्छौँ।
त्यसै रमेश शाह बिर्तामोड 5बाट रु 110।
त्यसै गरी हामीलाई सहयोग गर्नुभएको छ हिमा नेउपाने प्लस भोजराज नेउपाने मेचीनगर 12बाट।
त्यो भुइँमा झार्छ, भुइँमा झरेर चिप्लो हुन्छ, चिप्लो भएर त्यहाँ धेरै भक्तजनहरू लडिरहनु भएको छ। हामीलाई बार बार सूचना गरिरहनु भएको छ, कृपया त्यहाँ केवल प्रसाद र फुल मात्र चढाउनु होला, भेटी प्रसाद चढाउनु होला, तर जल र दुध चाहिँ नचढाउनु। जल दुध तपाईँहरूले मन्दिरमा मात्र लगेर अर्पण गर्नुहोला। ओम नमः शिवाय। भगवान् सबैतिर हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, उहाँलाई पछि उहाँले बुझिहाल्नुहुन्छ। यस कारणले सबैतिर जल, सबैतिर दुध चढाइयो भने व्यवस्था हुन्छ।
आज चाहिँ यो साउनको पहिलो सोमबार संसारे जलेश्वर धाममा भक्तजनहरू हेर्न सक्नुहुन्छ। एकदम भिडको साथ हुनुहुन्छ।